नमस्ते अनि अन्यासो। हामी यो सेट इक्जाम सेटको तपाईहरुलाई प्र्याक्टिस गर्नको लागि म तपाईहरुकै प्रशिक्षक जगत ओली पनि यहाँ उपस्थित भइसकेको छु। ल हेर्नु त, तपाईहरुको लागि प्र्याक्टिसको लागि मैले यहाँ एउटा सेट बनाएको छु। तपाईलाई कस्तो लाग्छ, तपाईले चाहिँ आफूले लागेका जुन कमी कमजोरीहरू त्यसमा टीका टिप्पणीहरू चाहिँ कमेन्टमा लेखेर तपाईहरुले सुझाव राखिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। ल अब इक्जाम सेट 1 मा छ। 1 नम्बरमा भन्छ थाउम तलको खुरिम भनेको चित्रलाई फोगो हेरेर आल्माजुन मिल्ने खसुल कुरालाई खोरुसिप्सियो छान्नुहोस्। भनेको तलको चित्रलाई हेरेर मिल्ने कुरा छान्नुहोस् भनेको छ है। अब यो के त भन्दाखेरि चित्रलाई हेर्नु पर्यो, 1 नम्बर चित्र, अनि त्यसपछि मिल्ने कुरा छान्ने भनेको छ है। 1 नम्बरमा हेरौँ। अब हामीलाई दिएको छ 1 नम्बरमा यहाँ माथि पठाउने पनि मान्छे छ र पाउने पनि छ। अनि यहाँ टाँसेको छ हामीलाई यो चाहिँ उफ्यो हुलाक टिकट, हुलाक टिकट टाँसेको छ। अनि एकमा भन्छ थुङ्गी उफेनिमिदा। थुङ्गी भनेको के त भन्दाखेरि रजिस्टर डाक सेवा भनेको है। थुङ्गी भनेको रजिस्टर डाक सेवा। अनि दुईमा खुक्जे उफेन भनेको अन्तर्राष्ट्रिय हुलाक सेवा अथवा डाक सेवा, डाक सेवा। अनि अर्को छ इल्वान उफेन भनेको साधारण डाक सेवा। अनि अर्को छ हाङगोङ उफेन भनेको चाहिँ यो हाङगोङ भनेको हवाईजहाज अथवा हवाई, यो चाहिँ के भन्छ हवाईद्वारा उडाउने प्लेन, प्लेन भन्ने पनि हुन्छ अथवा हवाई डाक सेवा भनेको है। अब यो के हो त भन्दाखेरि यहाँ दुईवटा पाउने र पठाउने मान्छे दुईटै भएपछि के हुन्छ त यो चाहिँ थुङ्गी उफेन। यसको एन्सर कति त रजिस्टर डाक सेवा। अनि दुईमा हुन्छ खुक्जे। यो खुक्जे भनेको यसको लागि चाहिँ यहाँ तल चाहिँ यो लेखेको हुनु भएन हो, त्यसको लागि के हुन्छ त खुक्जे उफेन। भनेपछि यसको एन्सर कति हुने भयो त 1। ल अब त्यसपछि दुई
नम्बरमा छ क्वेसन नम्बर 2 मा, 2 नम्बरमा भन्छ एकमा चित्र। अब यहाँ तपाईहरुलाई लेखेको छैन, यो एरो मात्र दिएको छ। यहाँनिर चाहिँ एरो दियो भने यो चाहिँ यसले चाहिँ के गरेको हुन्छ त भन्दाखेरि यसले चाहिँ पाएको हुन्छ। अब एक नम्बर भन्छ छोदे हागो सुमिदा भनेको निमन्त्रणा दिनु है, यो चाहिँ निमन्त्रणा दिनु हो। अनि दुईमा छोदे रोल फात सुमिदा भनेको निमन्त्रणा के हो त पाउनु भए, निमन्त्रणा पाउनु। छामसकाता भनेको के त भन्दाखेरि सहभागी, सहभागी हुनु, सहभागी हुनु। अनि छुकारा भने बधाई दिनु भनेको है, बधाई दिनु। अब यसको एन्सर के त भन्दाखेरि यहाँ एरो लगाएको छ, यहाँनिर चाहिँ एरो लगायो भने चाहिँ यसले मेरो घरमा आउनु भनेर बोलाएको भनेपछि अब यसमा चाहिँ यसको लागि निमन्त्रणा पाउनुको लागि यसलाई चाहिँ एरो दिएको हुन्छ। अब यसले चाहिँ बोलाएको हो भनेदेखि के हो त यो निमन्त्रणा दिनु, छोदे आगो सुमिदा भनेको निमन्त्रणा दिनु। अब यसको एन्सर कति हुने भयो त 1। ल त्यसपछि तल हेरौँ त।
ल अब हामीलाई यो जुन नयाँ सिलेबस अनुसार हाम्रो जुन अहिले नयाँ राखेको छ त्यसमा 3 नम्बरमा हेरौँ, थाउन तलको जुङ मध्ये मिचुल भनेको छ, अन्डरलाइन गरेको चिन भुवन भनेको भागलाई चाहिँ माझ्नुन मिल्ने मुन्जाङ वाक्यलाई खोरुसिप्सियो छान्नुहोस्। यसले भनेको तल दिएको जुन भागको अन्डरलाइन गरेको छ, अन्डरलाइन गरेको भागलाई चाहिँ के गर्नुहोस्, छान्नुहोस्। एकमा भन्छ ओनुल आज सिगान उलिसयो। अब जहिले पनि यहाँ रुल र उल आयो भने के हुन्छ त? रुल र उल आयो भने यहाँ चाहिँ पछाडि के हुनुपर्छ? एक्सन हुनुपर्छ, भनेपछि काम हुनुपर्छ। अब इत्ता अप्ताको लागि त के हुनु पर्यो? सिगान इ हुनु पर्यो, इ र गा हुनु पर्यो नि त। आज समय छैन हुनुपर्ने। अब यहाँ दुईमा भन्छ यो भएन है। अब यहाँ भन्छ खिबुन, दुई नम्बरमा खिबुन भनेको मुड, इ खिबुनी छुवायो। अब छुवायो भनेको त मन पराउनु होइन त। इ र गा आएको छ भने त्यसको पछाडि जहिले पनि के हुन्छ अरे? ह्याङयङसा हुनुपर्छ। ह्याङयङसा भनेको विशेषता जनाउने शब्द। अब इ र गा पछाडि छुवायो भनेको त मन पराउनु भनेको त विशेषता जनाएको हो, त्यसैले यसको आन्सर कति? 2। अनि 3मा भन्छ युगेसी रे खेइमेयो, ए भनेको के हो? मा। अब जहिले पनि ए आयो भने त्यतिखेर ए को अर्थ कतिखेर मा हुन्छ त भन्दाखेरि यदि ए को पछाडि इत्ता अनि अप्ता र इदोङ थोङसा भएमा, इदोङ थोङसा भएमा ए को अर्थमा हुन्छ। अनि पछाडि कार्यात्मक अथवा काम आएको छ भने त्यति बेला चाहिँ यसको अर्थ के हुन्छ? मा हुन्छ है। यसको अर्थ के हुन्छ त? मा हुन्छ है। अब यहाँ युगेशील एस केम, यो अब गेम खेल्नु भनेको त काम गर्नु होइन त, हो, त्यसैले यो चाहिँ भएन। अनि ती चारमा छिङ्गुरुल भनेको छ साथीलाई, छिङ्गुरुल साथीलाई फोआस, फोआस कि फास, यहाँ चाहिँ फास यस्तो हुनुपर्ने, यो पनि भएन। फास छुल्कवश्य यो हुँदैन भनेपछि यसको आन्सर कति त? 2। अब तपाईहरुले सबैभन्दा सजिलो एकदमै सटिक रूपमा बुझ्ने भनेको मिचुल पहिला ए र एस अनि गा र इ भन्ने पार्टिकल बुझ्ने, त्यसपछि हामीले फुलखिचिक बुझ्यो भने सबैभन्दा सजिलो भनेको के हो त? यो मिचुल अथवा अन्डरलाइन गरेको भाग हो है। ल अब त्यसपछि हेरौँ 3 नम्बरमा ख्वाङ्गेनुन सम्बन्ध भएको कुरा। अब सम्बन्ध भएको कुरा के हो त भन्दाखेरि थाउम दिएको थानवा भनेको शब्दको ख्वाङ्गे भनेको सम्बन्ध है, सम्बन्ध भएको खसुल कुरा चाहिँ मोसिमनिका के हो, जुन तलको शब्दको सम्बन्ध भएको कुरा के हो भन्छ। अब हामीलाई भनेको छ सोन भनेको हात, सिग्गे भनेको घडी भनेको हातको घडी भनेको है घडी। अब यो घडीको सम्बन्ध कोसँग छ त भनेर जुन यसको सम्बन्ध हादा भनेको लगाउनु, यो हादा भनेको लगाउनु गलबन्दीहरू अथवा यसलाई भन्छ मुखदोरी, गलबन्दी, गलबन्दी, गलबन्दी है, भी भन्दा पनि दी। सुधा भनेको लेख्नु, प्रयोग गर्नु, अनि यो सुधा भनेको जहिले पनि टोपी लगाउनु, चस्मा लगाउनु, सुधा। किदा भनेको पन्जा घुसार्नु, पन्जा है, किदा भनेको पन्जाहरू घुसार्नु, पन्जाहरू लगाउनु के हुन्छ त? किदा। छादा भनेको यसको आन्सर के त? छादा भनेको घडी लगाउनु, अनि छादा भनेको ब्रासलेट, जुन हातमा लगाउने ब्रासलेट हुन्छ नि, हो ब्रासलेटहरू लगाउनु के हुन्छ त? छादा हुन्छ भन्यो भने यसको आन्सर 4। अब तपाईलाई कहिले कसो हो फ्याक्सिग्गे आउला, यो फ्याक्सिग्गे आयो भने यो फ्याक्सिग्गेको लागि भनेको भित्ताको आयो भने जहिले पनि के हुन्छ त? खल्ला हुन्छ है, खल्ला। अनि तपाईहरुले घुसार्ने चिजहरू जस्तै किदा हुन्छ, अनि मोजा के भन्छ मोजा, अनि जुत्ता चप्पलहरू के हुन्छ त? सिन्ता हुन्छ है। सिन्ता भनेको मोजा, जुत्ता चप्पलहरू लगाउनेहरू हुन्छ। तपाईहरुले यसमा चाहिँ ध्यान दिनुपर्छ है। ल 4 नम्बर सकियो भनेपछि 5 नम्बर हेरौँ त। ल 5 नम्बरमा दिएको छ थाउम तलको थानवा शब्द फिसुतमाल भनेको छ। फिसुतमाल उस्तै कुराको चाहिँ के हो भनेर भन्छ है। अब हामीलाई भनेको छ वी के भन्छ विरे आधा भनेको अनुरोध गर्नु, अनुरोध, विरे आधा भनेको के रहेछ त? अनुरोध गर्नु।
अनि एकमा भन्छ खगजङ आदा, खजङ आदा भएको छ। यहाँ चाहिँ खजङ होइन कि खगजङ हुनुपर्ने है। खगजङ आदा भनेको यो चाहिँ चिन्ता गर्नु, चिन्ता गर्नु। अनि थाङ्बु आदा भनेको अनुरोध गर्नु, अनुरोध गर्नु। छोची आदा भनेको तरिका अपनाउनु, तरिका, यसलाई के भन्ने रे, मैले यहाँ लेख्दिएँ है, तरिका अपनाउनु, तरिका अपनाउनु के भन्छ छोची आदा। अब छाक्यङ आदा भनेको लगाउनु, सेफ्टी पोसाकहरू लगाउनुलाई के भन्छ छाक्यङ आदा भनेको लगाउनु। भनेपछि वैरो आदा अनुरोध गर्नुको के रहेछ त थाङ्बु आदा। यसको आन्सर कति के भन्छ 2। थाङ्बु आदा भनेको यो चाहिँ अनुरोध गर्नु, वैरो आदा भनेको अनुरोध गर्नु। कहिले कसो तपाईँलाई अब यो थाङ्बु आदा अनि फुथाक आदा पनि आउला। फुथाक आदा भनेको पनि के हो त अनुरोध गर्नु। ल मिनिङहरू लेख्नु होला है। 6 नम्बर हेरौँ। 6 नम्बरदेखि 8 नम्बरसम्म फिनखाने खाली ठाउँमा थुरखाल प्रवेश गर्ने खाजाङ सबैभन्दा आलमा जुन मिल्ने खसुल कुरालाई खुर्सिप्सियो छान्नुहोस्। खाली ठाउँमा प्रवेश गर्ने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्छ है। ल अब 6 नम्बर हेरौँ त। योजुम आजभोलि हाङ्गुगरोल कोरियन भाषा खङ्गुआनुन अध्ययन गर्ने सारामदुरी मान्छेहरू नुरनागो सुविधा वृद्धि भइरहेको छ। नुल्दा भनेको के हो त वृद्धि हुनु है, वृद्धि हुनु। आजभोलि कोरियन भाषा पढ्ने मान्छेहरू वृद्धि हुँदै गइरहेका छन्। छाल राम्रोसँग हाङ्गुग सुअप भनेको कोरियन भाषाको कक्षा चाहिँ डट। अब यो चाहिँ यो इन्स्टिच्युटको नाम लेखेको है, यहाँनिर चाहिँ मिस्टेक भएको छ, थिया हुनुपर्ने। थिया हाङ्गुग हाकोनुरो भनेको दिया कोरियन भाषाको इन्स्टिच्युटतिर चाहिँ खासी हो जानुहोस् भन्यो भने अब थुदुरेगो सुन्ने विचारले अथवा लिने विचारले। अब रेगो रेगोमा पछाडि सुझाव सल्लाह दिन मिल्छ त? मिल्दैन नि। यो त आफ्नो इच्छा चाहनाहरू भनाइहरू व्यक्त गर्दा प्रयोग गरिन्छ। रेगो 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 रेगोमा सुझाव सल्लाह दिन मिल्दैन। अनि दुईमा छ थुरुमेन मेनुमेन भनेको यो भने, अब यो भनेको ने विचारले, ने विचारले। अब थुल मेनुमेन भनेको यो भने, यो भने भनेको है। पछाडि जहिले पनि लसुइता अथवा उल्सिता, यो भनेको साधारण शर्तहरू अनि सामान्य शर्तहरू व्यक्त गर्दा प्रयोग गरिन्छ। ल यो चाहिँ मेनुमेन। अनि थुज्जिमा, जिमानले त के गर्ने हो त नेगेटिभ भनेको है, नेगेटिभ प्लस पोजिटिभ कुरा जनाउँछ। थुज्जिमान सुने तापनि पोजिटिभ नेगेटिभ, नेगेटिभ पोजिटिभ कुरा केले गराउँछ यो चाहिँ जिमान, यो पनि भएन। अनि चारमा छ थुरु रेमेन, रेमेन रुमेन रेमेन भनेको यो चाहिँ ने विचार छ भने, ने विचार, ने विचार हो भने अथवा ने विचार छ भने भनेको है, ने विचार छ भने, ने विचार हो भने अथवा ने विचार छ भने भनेको थुरु रेमेन भनेको सुन्ने विचार अथवा लिने विचार हो भने अथवा भयो भने दिया हाङ्गुको हाकोन र दिया कोरियन भाषा अथवा इन्स्टिच्युटतिर चाहिँ जानुहोस् भनेपछि यसको आन्सर कति त 4। तपाईँले अब बुझ्नुपर्छ कि रेगो रेगोमा सुझाव सल्लाह दिन मिल्दैन, मेनुमेनमा साधारण शर्तहरू सम्भावना आमा होक्सी जस्ता कुराको प्रयोग गरिन्छ। अब जिमानले चाहिँ नेगेटिभ पोजिटिभ, पोजिटिभ नेगेटिभ कुरा व्यक्त गर्छ। अनि यो रेमेन उरेमेनले के गर्छ त भन्दाखेरि अरू व्यक्तिको इच्छा चाहना योजनालाई यो व्यक्त गर्दा प्रयोग गरिन्छ र सुझाव सल्लाह दिन पनि मिल्छ। अर्काको भनाइ अर्काको विचार व्यक्त गर्दा प्रयोग गरिन्छ मे के भन्छ? रेमेन उरेमेन। ल त्यसपछि 7 नम्बर हेरौँ। छेगा मैले भनेको है, छेगा भनेको मैले, खु भनेको त्यो, एक्सा भनेको ऐतिहासिक, एक्सा भनेको के हो? ऐतिहासिक, छेक भनेको किताब, त्यो एक्सा ऐतिहासिक छेक किताब चाहिँ थाहा भनेको सबै। अब थाहा भनेको के रहेछ त? सबै। इल्गसयो पढिसके भन्छ, मैले त्यो इतिहासको किताब चाहिँ के गरिसके रे? पढिसके भनेर भन्छ। अब मैले त्यो इतिहासको किताब चाहिँ सबै पढिसके भन्यो भने अब हामीलाई एकमा भन्छ इमी भनेको छ। यो इमी भनेको के हो त? पहिले। इमी भनेको पहिले हो। यसको लागि यो इमी भनेको जहिले पनि पास्टमा प्रयोग गरिन्छ। इमीको लागि कुनै पनि कारण असरहरू कुनै पनि बाँकी हुँदैनन्, सबै कुराहरू के हुन्छन् त? सबै सकिएको हुन्छ। मिरी भनेको पनि के हो त? पहिले हो। अब मिरी भनेको नि पहिले हो। यो चाहिँ फ्युचरको कुरा, फ्युचर जुन फ्युचरमा गर्नुपर्ने भविष्यमा गर्नुपर्ने काम छ त्यसको तयारी अगाडि नै गर्ने कुरा व्यक्त गर्दा प्रयोग गरिन्छ मिरी। अनि यो पास्टको नेगेटिभमा प्रयोग गरिन्छ मिरी, जुन पास्टको नेगेटिभमा प्रयोग गरिन्छ मिरी। यो भएन किनकि यसको त यहाँ चाहिँ सबै कामहरू असरहरू के भइसकेको छ? सकिसकेको छ। फल्स भनेको पनि पहिले हो। यो फल्सले चाहिँ के गर्छ त? आश्चर्यजनक कुरा व्यक्त गर्दा, आश्चर्यजनक कुराहरू व्यक्त गर्दा के को प्रयोग गर्ने? फल्स। अब फल्सले अर्को के कुरा गर्छ त भन्दाखेरि यो चाहिँ पास्ट र प्रेजेन्ट टेन्समा मात्र प्रयोग गरिन्छ है। यो मैले यहाँ लेखिदिएँ हेर्नु होला। फल्स चाहिँ पास्ट र प्रेजेन्ट टेन्समा प्रयोग गरिन्छ, पास्ट टेन्समा पनि लाग्छ, प्रेजेन्ट टेन्समा पनि लाग्छ। अनि अर्को छ नेयो बुथ, जुन म यहाँ लेखिदिन्छु नेयो बुथ जस्ता शब्दको प्रयोग गरिन्छ। अब नेयो भनेको यो चाहिँ रहेछ नि, बुथ भनेको बाट जस्ता कुराहरू, यस्ता कुराको चाहिँ प्रयोग गरिन्छ। अनि सल्लाह सुझाव दिन यो चाहिँ मिल्दैन है। यसमा चाहिँ के गर्न मिल्दैन भन्दाखेरि सल्लाह सुझाव दिन मिल्दैन जुन फल्समा। अनि फाङ्गुम भनेको पनि के हो त? भर्खरै भनेको है। ल एकचोटि तपाईँहरू स्क्रिनसट हान्नुहोस् त, तपाईँहरूलाई काम लाग्ने ग्रामर हो। ल अब हेरौँ, फाङ्गुम भनेको पनि भर्खरै, यो फाङ्गुम भनेको भर्खरै भनेको है, भर्खरै कुनै पनि काम भर्खरै समापन भएको अथवा यो चाहिँ सकिएको कुरा व्यक्त गर्दा प्रयोग गरिन्छ फाङ्गुम भनेको भर्खरै भनेको है। ल अब त्यसपछि यसको आन्सर के हुने भयो त भन्दाखेरि मैले त्यो ऐतिहासिक किताब चाहिँ डर थाहा भनेको सबै पढिसके भनेपछि यसको कुनै पनि भागहरू, कुनै पनि कारणहरू, असरहरू के बाँकी छ त? छैन भने यसको एन्सर के हुने भयो त? ए छेगा मैले त्यो किताब अथवा ऐतिहासिक किताब चाहिँ पहिल्यै सबै पढिसकेको थिएँ। ल अब 8 नम्बर हेरौँ त, क्वेसन नम्बर 8। हाङ्गुकेस भन्छ। हाङ्गुगुई कोरियाको मेङदोङ सिजाङेस मेङदोङ बजारबाट मोजा भनेको टोपी, याङमाल भनेको मोजा, यो मोजा भनेको टोपी, तपाईहरु लिसनिङमा झुक्किनुहुन्छ है। याङमाल भनेको के त? मोजा। मोजा चाहिँ साया आनन्दे हो, किन्नुपर्ने भएकाले हो भनेको है। आज यो चाहिँ कोरियाको हो, जुन कोरियाको मेङदोङ बजारबाट टोपी र मोजा चाहिँ किन्नुपर्ने भएकाले हो। डट डट आन हेसयोको ठाउँमा चाहिँ यहाँ मिस्टेक भएको छ, आन सासयो भने है, आन सासयो। अब यहाँ सास सादा भनेको किन्नु हो, अब सास भनेको किनेर हो त होइन नि, यहाँ किनेर किनेन भन्ने मिल्छ? मिल्दैन। यहाँ जिमान र एउटा आशा भन्ने ग्रामर छ, तपाईँहरूलाई म भनिदिन्छु। यो जिमान भनेको यसले चाहिँ पोजिटिभ प्लस नेगेटिभ अनि नेगेटिभ प्लस पोजिटिभ कुरा जनाउँछ।
अनि आश अस, जुन आश अनि अस छ, यो आश असले चाहिँ के गर्छ त भन्दाखेरि positive plus positive, negative plus negative, positive positive र नेगेटिभ नेगेटिभ कुरा जनाउँदा प्रयोग गरिन्छ। यो के त? आश अस। यसले चाहिँ अब हामीलाई भन्छ सास किनेर फिसाजीमान भनेको महँगो भए तापनि भनेको है, महँगो। अनि साजीमान भनेको सस्तो। अब सास भनेको पनि सस्तो भएर। अब हामीलाई भनेको के त भन्दाखेरि कोरियाको मेङदोङ बजारबाट अथवा बजारबाट टोपी र मोजा चाहिँ किन्नुपर्ने थियो अथवा साया आनन्दले किन्ने भएकाले हो। अब डट डट आन्सासयो किनेन भन्छ। अब पछाडि त के छ त? नेगेटिभ कुरा छ। भनेपछि नेगेटिभ कुरा जनाउँदा के को प्रयोग गर्ने त भन्दाखेरि अब यहाँ सास किनेर किनेन भन्ने कुरा त हुँदैन। अब यहाँ के हुने त भन्दाखेरि यहाँ चाहिँ के हुन्छ कि महँगो भएर किनेन भन्ने होला कि चाहिँ सस्तो भए तापनि किनेन भनेर भन्ने हो। अब यहाँ यसको आन्सर के हुन्छ त भन्दाखेरि यहाँ महँगो भए तापनि किनेन भन्ने हुन्छ त, यो महँगो भए पनि भएन। अनि यहाँ चाहिँ यहाँ के छ त? साजीमान भनेको सस्तो भए तापनि यहाँ चाहिँ किनेन, किनकि पछाडि के गरेको छ? नेगेटिभ कुरा जोडेको छ, त्यसैले सस्तो भए तापनि भनेको है। अब सास भनेको सस्तो भएर यो कारण असर भएन, किनकि आशा असरमा positive plus positive, negative plus negative कुरा जनाउँछ। अब यहाँ यो यसको आन्सर कति त? 3। ल तपाईहरुलाई एकदमै काम लाग्ने कुरा हो यो, स्क्रिनसट हान्नु त। जिमान आयो भने positive plus negative, negative plus positive, आशा आशा आयो भने यहाँ चाहिँ पोजिटिभ प्लस पोजिटिभ र नेगेटिभ प्लस नेगेटिभ। ल अब त्यसपछि 9 नम्बर हेरौँ। गाले भन्छ मादुसी मादुसी छागब जाङ्गेस कार्यस्थलमा अत्यन्त छागब लागेसयो, कार्यस्थलमा चाहिँ कस्तो काम गरिराख्नु भएको छ भनेर भन्छ। अनि नाले भन्छ छनुन म चाहिँ फेन्डिङ्गी भनेको ब्यान्डिङ मेसिन, यो चाहिँ बाँध्ने मेसिन भन्छ है, बाँध्ने मेसिनद्वारा मूल गनुन सामानलाई डडडड इसयो गरिरहेको छु भनेपछि सागो इसयो किनिरह हो त, यो सादा भनेको के हो त? किन्नु। अब मेसिनले यो किन्ने काम गर्छ? गर्दैन होला नि। अनि दुईमा भन्छ सागो इसयो, सादा भनेको के हो त? यसलाई प्याकिङ गर्नुपर्ने हो। अनि यो सादा भनेको यसलाई चाहिँ प्याकिङ गर्नु र सस्तो हुनु भन्छ। अब सागो इसयो भनेको सामानलाई ब्यान्डिङ गर्ने अथवा बाँध्ने मेसिनले यो सामानलाई के गरिरहेको छु? यसलाई चाहिँ प्याकिङ गरिरहेको छु भनेको चाहिँ प्याकिङ गर्नु हो। अनि एउटा सस्तो हुनु भन्ने हुन्छ, सस्तो। अब मान्दुलको भनेको बनाउनु, अनि आउँछ उम्किँदा भनेको सार्नु। अब यहाँ इ र गा आएको भए यहाँ के हुन्छ त? अब सस्तो हुन्छ भन्ने अर्थ दिन्थ्यो। अब यहाँ त्यस्तो इ र गा त छैन, यहाँ त के छ त? लुलुल छ भन्यो भने के हुने भयो त? सागो इसयो। जुन ब्यान्डिङ मेसिनले चाहिँ सामानलाई के गरिरहेको छ त? जुन प्याकिङ गरिरहेको छ ब्यान्डिङ मेसिनद्वारा चाहिँ यो चाहिँ ब्यान्डिङ गर्ने, बाँध्ने र सामानलाई के गरिरहेको हो त? प्याकिङ गरिरहेको छु भनेको है। ल अब हेरौँ क्वेसन नम्बर 9। गाले भन्छ मादुसी मादुसी छागबजाङ यस कार्यस्थलमा अत्यन्त छागब लागु कस्तो काम गर्दै हुनुहुन्छ भन्छ। नाले भन्छ छनुन म चाहिँ फेन्डिङ्गी र ब्यान्डिङ मेसिनद्वारा भनेको है, यो चाहिँ बाँध्ने मेसिन, बाँध्ने मेसिनद्वारा मूल गनुल सामानलाई डडडड इसयो भनेपछि सागो, सागो भनेको के त? किन्नु। अब सादा भनेको किन्नु होइन त। दुईमा चाहिँ सागो, यो सागो चाहिँ होइन है, यसमा चाहिँ मिस्टेक भएको छ, मुक्ता हो, मुक्को भन्ने। अनि तिनमा मान्दुलको भनेको बनाउनु, बनाउनु। अनि चारमा चाहिँ उम्किँदा भनेको सार्नु। यो मुक्ता भनेको के त? बाँध्नु अथवा कस्नु भनेको है, कस्नु अथवा बाँध्नु। अब यसमा के हुने भयो त भन्दाखेरि बेन्डिङ मेसिनद्वारा सामानलाई के गरिरहेको छु? कसिरहेको छु अथवा बाँधिरहेको छु भनेपछि यसको आन्सर कति त? 2।
ल त्यसपछि 10 नम्बर हेरौँ। छिकजाङ भनेको है, छिकजाङ यो चाहिँ खिक भएको छ। छिकजाङ, छिकजाङ ए भनेको कार्यस्थलमा छोगुन राम्रो, फुनुगी भनेको त वातावरण, वातावरण, फुनुगी भनेको वातावरण हो है। तपाईँलाई म यहाँ लेखिदिन्छु फुनुगी, फुनुगी भनेको कार्यस्थलको वातावरण, जुन कार्यस्थलभित्रको वातावरण भनेको जस्तै यो चाहिँ मनमुटाव हुनु, राम्रो हुनु, काम गर्न है, यो चाहिँ एकदमै त्यो कुराहरू हुन्छ। अनि यो चाहिँ वानगिङ भनेको वानगिङ, यो वानगिङ भनेको बाहिरी वातावरण भनेको हावा पानी चिसो हुनु, यस्तो कुराहरू चाहिँ यो वानगिङभित्र पर्छ भने यो फुनुगी भनेको के हो त भन्दाखेरि फुनुगी, यो फुनुगी भनेको यो चाहिँ कम्पनीभित्रको चाहिँ वातावरण कडा हुनु, नियमहरू एकदमै खुकुलो हुनु हो, त्यस्तो कुरालाई के परेको के भन्ने रे फुनुगी। कार्यस्थलको राम्रो वातावरण मान्दुल्गी उयो बनाउनको लागि थाहा भनेको सबै सारामपुरी मान्छेहरूले सरो भनेको के हो त एक आपसमा भनेको है, सरो एक आपसमा, उत्नुन भनेको चाहिँ उत्नुन भनेको हँसिलो, एक आपसमा हँसिलो अल्गुल्लो मुहारले मारानुन कुराकानी खसी गर्ने कुरा चाहिँ छोसुमिदा राम्रो हुन्छ भनेको यो कार्यस्थलमा राम्रो वातावरण बनाउनको लागि सबै मान्छेहरूले एक आपसमा हँसिलो अनुहारद्वारा कुराकानी गर्ने कुरा के हुन्छ अरे राम्रो हुन्छ। डट साङदेफाङ भनेको विपक्ष, अर्को पक्ष भन्छ, विपक्षलाई फेर्यानुन भनेको ख्याल गर्ने, ख्याल गर्ने माउ भनेको मनद्वारा, खातामेन भनेको मिल भयो भने। अब यसले भनेको के त भन्दाखेरि यो चाहिँ विपक्षलाई चाहिँ ख्याल गर्ने अथवा सम्मान गर्ने, माउमुन मनलाई चाहिँ खाद्दामेन लियो भने बनायो भने वानेनुन भनेको वानेदा भने रिस पोख्नु है, वानेदा भनेको रिस पोख्ने, इरी अप्सी रिस पोख्ने कुरा नभएर अब अप्सजिल सुस्मिता रिस पोख्ने कुरा हुँदैन भनेपछि अब यहाँ के छ त भन्दाखेरि एउटा कुरा त कार्यस्थलभित्रको वातावरण बनाउनको लागि एक आपसमा सबैले के गर्ने रे यो चाहिँ हँसिलो अनुहारले कुराकानी गर्नुपर्छ। खुरिगो अनि भनेको है, अनि र साथै, र अनि साथै विपक्षलाई ख्याल गर्ने मनद्वारा चाहिँ भयो भने अथवा मन चाहिँ बनायो भने रिस पोख्ने कुरा भनेको है, अब रिस पोख्ने कामहरू अथवा रिस पोख्ने कुराहरू पनि हुँदैन। खुरेस भनेको कारण असर हो त, यो कारण अनि असर, कारण प्लस असर यो होइन। अनि खुरिगो भनेको र अनि साथै किताबकै क्वेसन हो। अनि खुरमेन भनेको त्यसो गर्यो भने, त्यसो गर्यो भने, अब खुरमेन भनेको त्यसो गर्यो भने भनेको अगाडिको गरेको जुन कामको कारणले पछाडि के देखाउने हो त यो चाहिँ नतिजा अथवा यो खुरमले के गर्ने हो सल्लाह सुझाव दिन्छ है। यो खुरमेनले चाहिँ के गर्ने हो त सल्लाह सुझाव भनेको अप्ठ्यारो परिस्थितिलाई सहजीकरण गर्दा प्रयोग गरिन्छ खुरमेन। पहिलो वाक्यको आधारमा दोस्रो वाक्यमा पुरा भएको अथवा काम पुरा भएको जानकारी गराउँदा प्रयोग गरिन्छ खुरमेन। खुरजिमानको काम के त भन्दाखेरि positive plus negative, negative plus positive कुरा व्यक्त गर्छ भनेको यसले चाहिँ अगाडिको वाक्यमा पोजिटिभ र पछाडिको वाक्यमा नेगेटिभ कुरा जनाउँदा प्रयोग गरिन्छ खुरजिमान। ल अब त्यसपछि हेरौँ 11 नम्बर क्वेसन नम्बर 11 मा हेरौँ। हाङ्गुकेस कोरियामा आउसिए 9 बजे इरुल काम चाहिँ सिजाकागो सुरु गरेर यससिए 6 बजे चाहिँ थोइगुना मिदा, थोइगुनादा भने कामबाट फर्किनु, कामबाट फर्किने भनेको है, कामबाट फर्किनुलाई के भन्ने रे थोइगुनादा। छिकजागिन्दुरी कार्यस्थलका कर्मचारीहरूले थाहा सबै, थाहा भनेको सबै इरुल कामलाई कुन्नेजी मोते सुल्ते। ल क्वेसन नम्बर 11 हेरौँ त। 11 नम्बर क्वेसनमा भन्छ हाङ्गुकेस कोरियामा 9 बजे काम चाहिँ सुरु गरेर 6 बजे चाहिँ कामबाट फर्किन्छन् कार्यस्थलका कर्मचारीहरू भनेको है।
अब कार्यस्थलका कर्मचारीहरूले सबै चाहिँ काम गर्न नसकेको बेला, काम गर्न अथवा काम सक्याउन भनेको यो चाहिँ काम नसक्याउने अथवा नसक्याएको बेला डर हामीदा गर्नुपर्छ भन्यो भने के गर्ने हो त? यागान भनेको यो चाहिँ रातिको समय भने है, यसलाई चाहिँ रात्रि श्रम भनेर भनिन्छ। रात्रि यो चाहिँ समय, यो यागान भनेको रातिको समय भयो, यागुन भनेको रात्रि श्रम अथवा रात्रि काम। अनि छुइमी भनेको रुचि, इयागी भनेको कुराकानी। भनेपछि अब काम गर्न नसक्ने अवस्थामा के गर्ने हो त? यो रातिको समय भनेपछि यागुन भनेको रात्रि काम गर्नुपर्छ। ल यसले भनेको के त भन्दाखेरि हाङ्गुगेस कोरियामा, अब हाङ्गुगेस कोरियामा चाहिँ 9 बजे अथवा आहोप्सिए 9 बजेमा इरुल सिजा गएको कामलाई सुरु गरेर यससिए थोइबिनामिदा 6 बजे कामबाट फर्किन्छन्। छिकजाङेन्दुरी कार्यस्थलका कर्मचारीहरू थाहा सबै चाहिँ इरुल कुन्नेजी म त्यसुल्ते सबै काम चाहिँ नसक्याएको बेला चाहिँ यागुन भनेको रात्रि श्रम भनेको है, यागुन भनेको रात्रि श्रम, यागुन भनेको रात्रि श्रम चाहिँ हामीदा भनेको रात्रि श्रम गर्छन् भनेको। ल क्वेसन नम्बर 12 मा छे भनेको मेरो खाजोक साजिनी हो, मेरो परिवारको तस्बिर हो भनेको, मेरो परिवारको तस्बिर हो। दोङसेङोन, दोङसेङ भनेको भाइ, दोङसेङोन भाइ चाहिँ खिगा भनेको उचाइ चाहिँ डडडट मोजा रुसुगैसयो टोपी लगाइरहेको छ भनेपछि खिगा छाग्गो, खिगा छाक्ता भनेको के त? सानो हुनु, उचाइ सानो र टोपी लगाइरहेको छ। छक्ता भनेको के त? कम हुनु अथवा लेख्नु, छक्ता भनेको कम हुनु पनि हो, लेख्नु पनि है। अनि तिनमा सुधा भनेको प्रयोग गर्नु, लगाउनु, फोगो भनेको हेर्नु। अनि यसको आन्सर कति त? 1। ल मेरो भाइ, यो चाहिँ मेरो परिवारको तस्बिर हो। भाइ उचाइ अग्लो कि सानो? सानो छ है। ठिका छागो उचाइ सानो र टोपी चाहिँ लगाइरहेको छ भनेको। ल 12 भने 13 नम्बर हो त, त्यति गाह्रो छैन, किताबको क्वेसन त सबै सजिलो छ। हेरौँ अब हेरौँ 13 देखि 14 भन्छ सलमेङ, यो चाहिँ थाउम सलमेङ बयानमा चाहिँ आलमा जुन मिल्ने अहुई चाहिँ खोरोसिप्स्यो छान्नुहोस्। 13 नम्बर क्वेसनमा हेरौँ हाङ्गुगे कोरियाको थाल्लेगे कोरियाको पात्रोमा दुखाजी भनेको दुई प्रकार, दुई प्रकारको सुच्चा भनेको अङ्क, अङ्क नाल्चा भनेको मिति, मिति चाहिँ फुल सुविधा मितिहरू देख्न सकिन्छ। छन्थुङ मेङ्जल भनेर याद गर्ने परम्परागत चाडपर्व भनेको, परम्परागत चाडपर्व भनेको है पर्वहरू, परम्परागत चाडपर्व अथवा पर्वहरू। र फुछनिम, यो फुछनिम भनेको बुद्धको, फुछनिम बुद्धको थानसेङ्गिल जन्मदिन छङ्गेदिन तोकिएको खसोल कुरालाई मारामिदा भनेर भनिन्छ। जुन परम्परागत चाडपर्व अनि बुद्ध जन्मिएको दिनलाई चाहिँ तोकिएको भनेर भनिन्छ भन्यो भने के हो त भन्दाखेरि यसमा चाहिँ उम्ने, उम्ने भनेको के हो त? कोरियन पात्रो, कोरियन पात्रो। सिग्गे भनेको घडी, याङ्नेक भनेको यो चाहिँ अङ्ग्रेजी पात्रो, अङ्ग्रेजी पात्रो। थाल्ने भनेको के हो त? पात्रो मात्रै हो है, भित्ते पात्रो, भित्ते पात्रो। अब हामीले याद गर्ने के त भन्दाखेरि परम्परागत चाडपर्वहरू, बुद्ध जन्मिएको दिनलाई चाहिँ यो चाहिँ कोरियन पात्रो अनुसार राखिएको हुन्छ, लेखिएको हुन्छ। याङ्नेकमा के हुन्छ त भन्दाखेरि यसुनिम, यसुनिम भनेको येशू जन्मिएको दिन र यो जुन विद्यालय अनि सार्वजनिक विधाहरू केमा राखिएको हुन्छ यसमा चाहिँ अब यसलाई खुग्गेङइल भने पनि हुन्छ। खुग्गेङइल, खुग्गेङइल भनेको सार्वजनिक विधा, सार्वजनिक विधाहरू है। सार्वजनिक विधाहरू चाहिँ याङ्नेक, चाडपर्वहरू र बुद्ध जन्मिएको दिन चाहिँ के रहेछ त? उम्ने कोरियन पात्रो। ल अब हेरौँ 14 नम्बर। 14 नम्बर छ थारुन सारामेगी अरू मान्छेलाई अत्तन इरुल कुनै पनि काम चाहिँ हादरो गर्ने गरी योछङ आधा भनेको अनुरोध गर्नु, माग गर्नु, अनुरोध गर्नु, अनुरोध गर्ने अथवा मेङनेङ भनेको आदेश, आदेश गर्ने बेला तुत भनेको अर्थ हो। भनेको अरू मान्छेलाई कुनै पनि काम गर्ने गरी अनुरोध गर्ने अथवा अब यो गना भनेको छ वा अथवा मेङनेङ हानुन यो चाहिँ आदेश दिने अथवा आदेश गर्ने अरूलाई चाहिँ अर्थ हो भन्यो भने अब यहाँ एउटा त के हो त भन्दाखेरि छुमुनादा भनेको अर्डर गर्नु, अर्डर गर्नु है। अनि अर्को छ वानबुलादा। यो वानबुलादा भनेको पैसा, पैसा फिर्ता गर्नु, सिकिदा पालना गर्नु, यसलाई छुन्सु आधा पनि भन्छ, छुन्सु आधा। सिकिदा भनेको पनि के हो त? अर्डर गर्नु। अब यहाँ दुईवटा अर्डर गर्नु आयो। अब ध्यान दिने है, अर्डर गर्नु भनेपछि यहाँ अरू मान्छेलाई अनुरोध गर्ने भनेको छ। अरू मान्छेलाई अनुरोध गर्ने भनेपछि के त भन्दाखेरि अर्को व्यक्तिलाई अनुरोध गर्ने भनेको है। अब अर्को व्यक्तिलाई अनुरोध गर्ने अथवा अर्को व्यक्तिलाई भन्ने भनेको छ। अब अर्को व्यक्तिलाई भन्ने भनिसकेपछि के हो त भन्दाखेरि यो अर्डर गर्ने भनेको आफैले नै अर्डर गर्ने हो, प्रत्यक्ष रूपमा, प्रत्यक्ष भयो है, प्रत्यक्ष रूपमा। अब यो सिकिदा भनेको पनि अर्डर गर्नु भनेको अप्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा भन्छ है। अप्रत्यक्ष भनेपछि त यहाँ अरू मान्छेलाई भनेको छ, अरू मान्छेलाई काम गर्ने गरी अनुरोध गर्ने भनेपछि त छुनादा सिकिदा। ल भन्नु तपाईँहरू, प्रत्यक्ष आफूले मात्रै भन्यो भने चाहिँ के हुने भयो त? यो चाहिँ आफूले भनेपछि यो छुमुनादा भयो भनेपछि सिकिदा भनेको अप्रत्यक्ष रूपमा भन्यो भने आफूले टेबलमै गएर अर्डर गर्नु भनेको यो चाहिँ छुमुनादा है, टेबलमा गएर। अनि अप्रत्यक्ष रूपमा चाहिँ फोनबाट कसैलाई भनेर भन्यो भने सिकिदा भन्यो भने अप्रत्यक्ष रूपमा हुन्छ। यसको आन्सर के हुने भयो त? अप्रत्यक्ष रूपमा भनेको अरू मान्छेलाई कुनै पनि काम अनुरोध गर्ने गरी भन्यो भने के हुने भयो त? सिकिदा। ल 15मा हेरौँ, थाउन तलको खुल भनेको हरफलाई इक्को पढेर मुसे थ्यान। अब मुसे थ्यान खुरिन्जी भनेको छ, हरफलाई चाहिँ पढेर खोरु सिप्सियो छान्नुहोस्। 15 नम्बर क्वेसनमा भन्छ यी ओसुन यो कपडा चाहिँ हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत ओतिमिदा कपडा हो। यो छन्थोङ भनेको परम्परागत, परम्परागत कपडा हो। छुरो भनेको है, छुरो, छुरो प्राय, यो छुरो भनेको के अरे प्राय, छुरो भनेको प्राय, छुरो प्राय। मेङजल भनेको है, यहाँ चाहिँ मेङजल हो, मेन्जल भनेको छ। मेङजल ते चाडपर्व अथवा थुक्बेदान भनेको विशेष, जुन विशेष अब नारे दिनमा भनेको विशेष दिनमा इब्गो लगाएर एजा केटी चाहिँ छिमा छखोरी। यो चाहिँ छिमा छखोरी भनेको केटीले जुन कोरियाको औपचारिक ड्रेसलाई भन्छ, यो भनेको छिमा छखोरी। यो चाहिँ महिलाहरूले लगाउने कोरियन परम्परागत पोसाक हो। अनि नामजानुन केटाले चाहिँ फाजी छखोरी, पाइन्ट र माथि लगाउने छखोरी। यो जखोरी भनेको जुन माथि कोरियामा पुरुषहरूले लगाउने कपडालाई भन्छ जखोरी, इप्सुमिदा लगाउँछन्। भन्यो भने के त भन्दाखेरि यो महिलाहरूले चाहिँ छिमा छखोरी लगाउने अनि पुरुषहरूले चाहिँ फाजी छखोरी लगाउने। भनेपछि यो याङबोक भने सुट हो त, सुट हो होइन। साङबोक भनेको दुःखमा लगाउने कपडा, जुन दुःखको हो कपडा भनेको है। अनि अर्को छ हानबोक भनेको कोरियन पोसाक, कोरियन पोसाक। अनि अर्को छङजाङ भनेको औपचारिक, औपचारिक पोसाक भनेपछि के हो त? अब यो औपचारिक पोसाक हो त, फर्मल ड्रेस हो होइन, यो के हो त भन्दाखेरि कोरियन पोसाक हो। यसको आन्सर कति? 1। ल अब 16 नम्बर हेरौँ। 16 भन्छ छेगा मैले अझै हिजो इन्टरनेटद्वारा चाहिँ मेन सेछु, मेन भनेको कपडाको सर्ट भनेको है, अब कटनको अथवा कपडाको चाहिँ सेछु सर्ट चाहिँ सास्नुन्दे किनेकाले यो छिसु भनेको है छिसु, अब छिसुगा भनेको साइज भनेको यो चाहिँ साइज पनि माझियानको नमिलेर भनेको साइज पनि नमिलेर सेक the colour पनि इन्टरनेट र इन्टरनेटबाट फोन भनेको हेरेको खतगुवा कुरासँग चाहिँ थाल्ला जसो फरक भयो खुरेस, त्यसैले छोम अलिकति चाहिँ छिसुगा भनेको आकार, अब अलिकति चाहिँ यसको आकार अथवा साइज चाहिँ खुन खल्लो, खुन भने ठुलो, खल्लो भनेको कुरातिर चाहिँ फोनेको सिप्फयो भन्दा पनि हुन्छ, यहाँ चाहिँ सिप्फयो हुनुपर्ने, सिप्फयो साट्न चाहन्छु भनेको यो चाहिँ अलिकति ठुलो कुरातिर चाहिँ के गर्न चाहन्छु, साट्न चाहन्छु भन्यो भने वानमुल भने पैसा फिर्ता गर्नु, सामान किन्नु तर सामान मन नपरेर पैसा फिर्ता गर्नुलाई के भन्ने वानबुल आधा। वान्जन भनेको पैसा सटाई गर्नु, अब एक्सचेन्ज गर्नु भनेको पैसा सटही गर्नु, झन् कोरियन पैसालाई केमा नेपाली पैसामा सटही गर्नु भनेको है। वानसुङ भनेको यातायात परिवर्तन, यातायात परिवर्तन, यातायात परिवर्तनलाई के गर्नु रे वानसुङ आधा। यसलाई चाहिँ खारा खादा पनि भन्छ। अनि खेवान भनेको सट्टाबट्टा गर्नु अथवा परिवर्तन गर्नु, साट्नु, साट्नु अथवा परिवर्तन गर्नु। सामान लिएर सामानको सट्टामा मन नपरेर साइज सानो भएर ठुलो सामान साट्नु भनेको के हो त खेवान आधा। यसको आन्सर कति 4। ल अब 17 नम्बर हेरौँ। 17 र 18 मा छ थाउन खुरुल तल दिएको हरफलाई इग्गो भनेको पढेर मोसे ध्यान के को बारेमा खुरिन्जी हरफ चाहिँ अब खुरिन्जी भनेको यो चाहिँ हरफ हो छान्नुहोस् भन्छ। 17 भन्छ छेदान भनेको नापेर काट्ने काम, माछिन भनेको सकेपछि, माछिदा भनेको के हो त सकाउनु, यो माछिदा भन्ने भएको माछिदा भनेको सकाउनु। जुन नापेर काट्ने काम चाहिँ सकिएपछि मोक्चे उही अथवा मोक्चे ए भनेको काठमा, अब सेत्सो भन्छ है, म तपाईँहरूलाई यहाँ लेखिदिन्छु। यो चाहिँ यो जेत्सो, जेत्सो भनेको पुट के भन्छ सेतो चुना अथवा यो चाहिँ सेतो पालिस। यो घरलाई सबभन्दा रङ लगाउनुभन्दा अगाडि हामीहरूले दल्छौँ नि, यसलाई भन्छ। अब जेत्सो भनेको चुनाहरू अथवा सेतो पालिस, चुना अथवा सेतो पेन्ट, सेतो पेन्ट अथवा सेतो पालिस, पुटिङ भन्दा पनि त्यो के भन्छ पुटिङ लगाइसकेपछि लगाउने भनेको है। जेत्सो भनेको यो चाहिँ चुना अथवा सेतो पेन्टलाई फाल्ला दलेर फेन्तु भनेको पेन्टको हो सेक्काल कलरलाई थ अझै सन्मेङ आगे भनेको स्पष्ट, यो सन्मेङ आधा भनेको के अरे स्पष्ट भनेको है, स्पष्ट हुने गरी, अझ स्पष्ट हुने गरी, फैदोरो देखिने गरी, अझै स्पष्ट रूपमा देखिने गरी हानुन गर्ने छागमिदा काम हो भनेपछि सम्मान छागप। यो सम्मान भनेको के त लेथको काम। यो लेथको काम भनेको है, यो लेथको कामले के गर्छ त भन्दाखेरि यसले भनेको धार लगाउने अनि परिवर्तन, यो चाहिँ धार लगाउने, यसको चाहिँ काटेर निकाल्ने काम यो त लेथ। एनमा छागप भन्छ। एनमा भनेको ग्राइन्डिङ, चिल्ल्याउने काम, चिल्ल्याउने काम, यसको काम हो चिल्ल्याउने। थोसेङ भनेको रङ लगाउने काम, रङको काम अथवा रङ लगाउने काम। अनि अर्को छ फोजाङ भनेको प्याकिङ। अब प्याकिङको हो त यो प्याकिङ छैन, यो चाहिँ प्याकिङको कामलाई के भन्छ फोजाङ छागप। अब यहाँ लेथको काम भनेको यो चाहिँ यसको लागि धार लगाउने हुनु पर्यो। अनि फानेदा भनेको काटेर निकाल्ने, थोरेदा कोट्याएर निकाल्ने जस्ता कुराहरू भयो भने चाहिँ लेथको हुन्छ। चिल्ल्याउने भनेको केही भागहरू घटाउने अनि चिल्ल्याउने हुनु पर्यो। भनेपछि यहाँ के छ त अझै स्पष्ट हुने गरी देखिने गरी लगाउने भनेको छ। पहिला सुरुमा चाहिँ यो नापेर काटिसकेपछि काठमा चाहिँ पुटिङ के भन्छ सेतो पालिस लगाउने भनेपछि के भयो त थोजाङ छाग। यसको आन्सर कति? 3। ल अब 18 नम्बर हेरौँ त, हामी लगभग अन्तिम अन्तिममा पुगिसक्यौँ। 18 नम्बरमा हेर्छ माथु यसो माटबाट नानो विभाजन गरेर छुनुन दिने छन्दान्जी भनेको बाँडेर अर्कालाई दिने पर्चा भनेको है। यो बाँड्ने जुन पर्चा थोङ्गे भनेको मार्फत जुन हाम्रा यो माटमा चाहिँ बाँडेको हुन्छ नि, विभाजन गरेको हुन्छ अथवा माटको चाहिँ विज्ञापन गरेको हुन्छ जुन पर्चा, त्यो पर्चा मार्फत हारिन भनेको छ। यो हारिन भनेको के त? छुट। हारिन भनेको छुट, साङफुम भनेको छुटको सामान, अनि खुमेक भनेको रकम, खुमेक रकम र हिंसा कार्यक्रम थिए बारेमा छङ्गो जानकारीलाई अद्गो पाएर, जुन जानकारीलाई पाएर अनलाइन सपिङ मल यस अनलाइनको सपिङ मलमा छेगुङ आनुन भनेको उपलब्ध हुने कुपन, यो कुपन थोङ्गे भनेको पनि मार्फत, कुपन मार्फत साङफुम सामानलाई सागे भनेको सस्तो गरी, सस्तो गरी खुमे आगना भनेको खरिद गर्ने, किन्ने भनेको है। खुमे आधा भनेको के अरे? खरिद गर्नु। खुमे आगना खरिद गर्ने अथवा छुगा भनेको थप, थप हारिन भनेको छुट, छुटलाई के भन्छ? हारिन। थप छुट चाहिँ फादुल चिस्सयो पाउन सकिन्छ। यसले भने के त भन्दाखेरि जुन यो माटबाट बाँड्ने अथवा यो मान्छेहरूलाई दिने बाँड्ने चाहिँ पर्चा हुन्छ, त्यो पर्चा मार्फत चाहिँ जुन यो छुटका सामग्रीहरू छुट कहिले दिन्छ अनि रकमहरू अनि कार्यक्रमको बारेमा सजिलै थाहा पाउन सक्ने र अनलाइन सपिङबाट अथवा सपिङ मलमा जुन उपलब्ध भएका कुपनहरू, जुन कुपनहरू तपाईहरुले यहाँ पनि दिनुहुन्छ, यहाँ बजारमा पनि धेरै सामान लियो भने कुपनहरू वितरण गर्ने कुरा हुन्छ। त्यो भनेको कुपन मार्फत पनि यो सामानलाई सस्तो गरी खरिद गर्ने र थप भनेको एक्स्ट्रा अलिकति अतिरिक्त रूपमा छुट पाउन सकिन्छ भनेको छ। अब यो के को बारेमा कुरा गरेको त भन्दाखेरि सेङवाल यङफुम सानुन थिप भनेको दैनिक जीवनयापनमा प्रयोग गर्ने सामग्रीको सानुन किन्ने थिप भने टिप्स। यो चाहिँ टिप्स भनेको यो दैनिक जीवनमा आवश्यक पर्ने यो चाहिँ सामानको किन्ने टिप्स हो त होइन। अनि दुईमा भन्छ सेङवाल यङफुम दैनिक जीवनयापनमा आवश्यक पर्ने सामानको सागे सस्तो गरी सानुन खरिद गर्ने टिप्स भनेको टिप्स यो चाहिँ हो, किनकि दैनिक जीवनमा आवश्यक पर्ने जुन सामान हुन्छ त्यसलाई सस्तो गरी खरिद गर्ने टिप्स हो। अनि छन्जा इलेक्ट्रोनिक छेपुन सामानलाई सानुन भनेको खरिद गर्ने टिप्स। अब इलेक्ट्रोनिक्स जुन सामानलाई छेपुमी हुनुपर्ने यहाँ छेपुमी सामान चाहिँ सानुन खरिद गर्ने टिप्स हो त होइन, इलेक्ट्रोनिक्स कुरै गरे होइन। छन्जा भनेको इलेक्ट्रोनिक्स छेपुम सामानलाई सानुन भनेको खरिद गर्ने अथवा यसलाई चाहिँ यो ठिक छ प्याकिङ गर्ने भनेको। अब छन्जा इलेक्ट्रोनिक्स जुन इलेक्ट्रोनिक्स सामानको चाहिँ सामान खरिद गर्ने टिप्स यो पनि भएन भने यसको आन्सर कति? 2। ल अब 19 र 20 मा छ थाउम कुरुल दिएको जुन हरफलाई इल्को पढेर नेयङ्ग खातुन खसुल खोरिसिप्सियो, जुन नेयङ्ग खातुन लामो अथवा लङ क्वेसन। ल हेरौँ फिल्थुइन भनेको बिल्डिङ भनेको बनाएको भनेको है, यो चाहिँ बनाएको इङ्ग्लिस वर्ड हो, BUILD build in भनेको बनाएको। खागुनुन फर्निचर चाहिँ खाओक भनेको छ, खाओक भनेको यो घर आवास भन्छ, घर अथवा आवास। खन्चुकमुल भवनहरू बिल्डिङहरू अथवा भवनको चाहिँ सिल्ले भनेको भित्र, जुन भित्र खोङ्गान भनेको ठाउँ, ठाउँ ताक माझके भन्छ, यो ताक ताक माझके भनेको ठ्याक्कै मिल्ने गरी भनेको है, ठ्याक्कै मिल्ने गरी अथवा मिल्ने गरी भनेको सही तरिकाले मिल्ने गरी भने पनि हुन्छ, सही तरिकाले मिल्ने, सही तरिकाले मिल्ने गरी, जुन सही तरिकाले मिल्ने गरी छेजाक थोइको भनेको एकदमै छेजाक थोइदा भनेको के त बनाइएको भनेको है, तयार गरिएको अथवा बनाएको। नेजाङ थैनुन, नेजाङ भनेको त्यहाँ चाहिँ भित्र राखिएको अथवा भित्र चाहिँ राखिएको बनाइएको, नेजाङ थैनुन भित्र बनाइएको।
अब फुटफाक भनेको छ, यो फुटफाक भनेको यसलाई फुत्ताबाट, यो फुत्ता भनेको के हो भन्दाखेरि फुटफाक भनेको स्थायी, स्थायी रूपमा चाहिँ खागु फर्निचरलाई मारामिदा भनेर भनिन्छ। भनेको बिल्डिङ जुन फर्निचर छ घर अथवा भवनको भित्र चाहिँ ठाउँलाई एकदमै सही तरिकाले अथवा सही रूपले मिल्ने गरी तयार गरिएको जुन भित्र चाहिँ स्थिर जुन फर्निचरलाई भनेर भनिन्छ भन्छ। थायाङान भनेको विभिन्न किसिमका, थायाङान भनेको विभिन्न किसिमका सिसल सेवा सुविधा इदगो भएर योयुल जग्रो प्रभावकारी रूपमा, प्रभावकारी रूपमा वारेङ हाल्छु भनेको प्रयोग गर्न, वारेङ हाल्दा भनेको के त प्रयोग गर्नु, वारेङ हाल्छु इदगे प्रयोग गर्न सक्ने भएर ओरे भनेको लामो समयसम्म भनेको है। अब ओरे भनेको लामो समयसम्म, यसको चाहिँ लामो समयसम्म सायङ हाल्छु सुविधा प्रयोग गर्न पनि सकिन्छ। बिल्टुइन भनेको बनाइएको, खागु भनेको फर्निचर, छल्ग भनेको हटाउनु है, हटाउनु, छल्गना भनेको हटाउनु अथवा सल्ची भनेको मिलाउनु अथवा सेट गर्नु, सेट गर्नु, हटाउने अथवा मिलाउने अथवा सेट गर्ने कुरा मानि धेरै चाहिँ फियङ भने खर्च, जुन रकमलाई भन्छ खर्च चाहिँ थुल्लै हो भनेको धेरै रकमहरू अथवा धेरै पैसाहरू खर्च हुन्छ। खुरिगो अनि स्विपगे भनेको सजिलै, स्विपगे भनेको सजिलै, थारुन खोसे अर्को ठाउँमा खेउछे आधा, अब यो खेउछे आधा भनेको परिवर्तन गर्नु, अर्को ठाउँमा सार्नु भनेको है, परिवर्तन गर्ने। अब खेउछे आधा भनेको प्रतिस्थापन गर्ने, अर्को ठाउँमा चाहिँ लैजाने भन्छ, परिवर्तन गर्ने अथवा फाकुलसु अपसुविधा साट्न पनि सकिँदैन भनेर भनेको छ। अब एकमा भन्छ बिल्थुइन, जुन बिल्डिङ भनेको बनाएको फर्निचरको थानजम भनेको घाटा, नोक्सान, यो घाटा हो त होइन नि त्यहाँ, किनकि सेवा सुविधाहरू प्रभावकारी रूपमा लामो समयसम्म प्रयोग गर्न सक्छ। अब लामो समयसम्म प्रयोग गर्नु भनेको त भाइ यो घाटा हो त होइन, यो भएन। बिल्डिङको चाहिँ अथवा बनाएको जुन फर्निचर छ त्यो चाहिँ बनाउने तरिका, यो बनाएका फर्निचरहरू फेरि बनाउने तरिका हो त होइन। अनि बिल्डिङ, यो चाहिँ बिल्डिङ बनाएको खागुई फर्निचरको छाङ थाङ्गम भनेको फाइदा र बेफाइदा हो कि होइन? यो भनेको फाइदा के छ त भन्दाखेरि विभिन्न सेवा सुविधाहरू लामो समयसम्म प्रयोग गर्ने। अब बेफाइदा के त भन्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा लग्न पनि नमिल्ने, हटाउन पनि नमिल्ने, अनि परिवर्तन गर्न पनि मिल्दैन भनेको यसको एन्सर 3। अनि अर्को 4 भन्छ बिल्डिङ भनेको बनाएका फर्निचरको सूर्यानन भनेको मर्मत गर्ने फाङ्सिक भनेको तरिका, मर्मत गर्ने तरिका हो होइन, यो चाहिँ कुरै छैन भन्छ है। ल 20 नम्बर हेरौँ त। 20 नम्बरमा अनलाइन भनेको अनलाइन सपिङ मल भनेको सपिङ मल थोङ्गेसा मार्फत पनि सेङफिलफुम दैनिक जीवनका आवश्यक पर्ने सामग्रीहरूलाई सागे सस्तो गरी खुमे हाल्छु सुविधा खरिद गर्न सकिन्छ भनेको अनलाइन जुन सपिङ मल छ त्यस सपिङ मल मार्फत पनि दैनिक जीवनको आवश्यक पर्ने सामानलाई सस्तो गरी खरिद गर्न सकिन्छ। अनलाइन सपिङ मल यस जुन अनलाइन चाहिँ सपिङ मलबाट छङ्गिजग्रो नियमित रूपमा, छङ्गिजग्रो भनेको नियमित, जुन नियमित रूपमा हारिन भनेको छुटको हिंसा क्रियाकलापहरू अथवा कार्यक्रमहरू, जुन कार्यक्रमहरू उत्सवहरू, हिंसा भनेको यो कार्यक्रम अथवा यो चाहिँ उत्सव चाहिँ हागना गर्ने अथवा हारिन कुपन छुटको कुपनहरू छेगुङ हामीदा उपलब्ध गराइन्छ। इरुल यसलाई चाहिँ वारेङ्गाए प्रयोग गरेर थुक्जङ भनेको विशेष साङफुम सामानलाई सागे सस्तो गरी खुमे आगना खरिद गर्ने अथवा छुगा भनेको थप, थप हारिन भनेको छुटलाई फादुलसु सिमदा प्राप्त गर्न सकिन्छ भन्छ। यसले भनेको अनलाइन सपिङ मल मार्फत जुन दैनिक जीवनमा आवश्यक पर्ने सामानलाई सस्तो गरी खरिद गर्न सकिन्छ। अनि अनलाइन सपिङ मलबाट चाहिँ नियमित रूपमा छुटका कार्यक्रमहरू गर्ने अनि छुटका कुपनहरू पनि उपलब्ध हुन्छन्। यो प्रयोग भनेको जुन यो कुपन र यस्ता कार्यक्रमहरू हुन्छन् यसलाई प्रयोग गर्यो भने विशेष सामानलाई चाहिँ सस्तो गरी खरिद गर्ने र थप छुटहरू प्राप्त गर्न पनि सकिन्छ भनेर भन्छ। अप्सन 1 मा हेरौँ, अनलाइन सपिङ मल भनेको अनलाइन सपिङ मलबाट चाहिँ छङ्गिजगरो नियमित रूपमा हारिन हिंसा हामीदा भनेको छ। नियमित रूपमा चाहिँ छुटका क्रियाकलाप अथवा कार्यक्रमहरू गर्छ, हो कि होइन? यो फर्स्टमै भनेको चाहिँ यहाँनिर। अनि दुईमा अनलाइन सपिङ मल थोङ्गेस अनलाइन सपिङ मल मार्फत सेङफिलफुम भनेको दैनिक जीवनमा आवश्यक पर्ने जुन सामग्री सागे सस्तो गरी फाल्सु सुविधा बेच्न सकिन्छ। बेच्न सकिने हो कि किन्न सकिने हो? हो, यो चाहिँ बेच्न सकिने होइन, किन्न सकिने हो। तिनमा भन्छ हारिन भनेको छिट अथवा हारिन भनेको छुट। यो छुट चाहिँ छुटको कुपन थोङ्गे मार्फत चाहिँ थुकजङ विशेष साङफुम सामानलाई सागे सस्तो गरी फाल्सु सुविधा बेच्न सकिन्छ भनेको जुन छुटको कुपन अनि छुटका कुपन मार्फत विशेष सामानलाई सस्तो गरी यो चाहिँ बेच्न सकिन्छ भनेको यो हो त होइन। अनि चारमा भन्छ छुङ्गो भनेको सेकेन्ड ह्यान्ड, खरे भनेको कारोबार, कारोबार अथवा लेनदेन, कारोबार प्लेटफर्म भनेको प्लेटफर्म, जुन सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्म छन् त्यस मार्फत थोङ्गे मार्फत चाहिँ खागु भनेको फर्निचर मात्र साल्सु सुविधा। अब साल्सु सुविधा यहाँ डबल छ हो, सुविधा भनेको किन्न सकिन्छ अरे अथवा खरिद गर्न सकिन्छ, यो हो। यो चाहिँ फर्निचर मात्र होइन, दैनिक जीवनका आवश्यक सामग्रीहरू पनि हो भनेपछि यसको आन्सर कति त ए। ल अब आज हामीले सेट 1 को जुन सेट 1 मा हामीले एक्सर्साइज गऱ्यौँ अथवा एउटा पेपर सोल्भ गऱ्यौँ। अब तपाईहरुलाई कस्तो लाग्छ, के लाग्छ हाम्रो यो कमेन्ट बक्समा गएर तपाईले चाहिँ यसको बारेमा कमी कमजोरी, यसमा सुधार्नुपर्ने कुराहरू अनि तपाईले जुन कमेन्ट बक्समा गएर लेखिदिनु होला र यसमा लाइक अनि तपाईले सब्स्क्राइब गर्न पनि नभुल्नु होला। अब हामी फेरि पुनः अर्को सेट लिएर आउनेछौँ। हस्त, धन्यवाद।